हेलो साथीहरु, यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। हामीले विगतको दिनमा एउटा ब्लाउज नाप कसरी लिने भन्ने विषयमा भिडियो बनाएका थियौँ। त्यो नापलाई प्रयोग गरेर एउटा सारीको ब्लाउज जो अस्तर हालेर कटिङ गर्ने ब्लाउजको कटिङको भिडियो चाहिँ आज मैले बनाउँदैछु। र यो भिडियोमा सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने पक्कै पनि एउटा ब्लाउज कसरी कटिङ गर्ने भन्ने विषयमा सिक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, धेरै माझ यो भिडियो सेयर गर्नुहोला। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। ल त साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ एउटा ब्लाउज कटिङ गर्नेछौँ। र अगाडिको जुन एउटा भिडियो मैले अपलोड गरेको थिएँ त्यो ब्लाउज नापको थियो। त्यसको नाप अनुसार हामी यो ब्लाउजको कटिङ गर्नेछौँ। र नाप चाहिँ यहाँ स्क्रिनमा छ, तपाईँले देख्न सक्नुहुन्छ यो नाप। र यसको लम्बाइ 13 इन्च रहेको छ अनि छाती चाहिँ 34 रहेको छ, कम्मर 28 अनि तिरा चाहिँ 14 र यसको आर्महोल चाहिँ 15 र अगाडि गला 6 र पछाडि पनि 6 इन्ची त्यो मैले राखेको छु। र बाहुलाको लम्बाइ 9 इन्ची र बाहुलाको मोरी 9 इन्ची छ। र यो नापमा रहेर हामीले एउटा सारीको ब्लाउज चाहिँ कटिङ गर्नेछौँ। यो सारीको ब्लाउज कटिङ गर्नको लागि यसमा चाहिँ अब अस्तरको आवश्यक पर्ने हुन्छ हैन। यो चाहिँ सारीको लागि हो। पहिला हामीले यसको बुट्टामा काट्न सक्दैनौँ, यसमा अस्तर हाल्ने हुन्छ। अनि यही साइजमा रहेर हामीले एउटा सारीको अस्तरवाला ब्लाउज चाहिँ कटिङ गर्नेछौँ। त्यसको लागि मसँग चाहिँ कपडा यहाँ आइसकेको छ। यो कपडा चाहिँ अनि यो ब्लाउजको लागि चाहिँ यो अस्तर मैले लगेको छु। यो ब्लाउजको यो चाहिँ अर्ज सानो छ है, अर्ज चाहिँ थोरै सानो छ र पनि अर्ज सानो भएको हुनाले मैले चाहिँ कपडा 1.80 जस्तो लगेको छु। अर्ज चाहिँ कति इन्ची छ, चाहिँ लगभग 17 इन्ची पुग्न आँटेको छ अर्ज चाहिँ। लम्बाइ चाहिँ यसको 80 सेन्टी जस्तो, 75 सेन्टी रहेछ। यति भए पनि हामीलाई पुग्छ पुग्न चाहिँ। अब हामी कटिङतिर लागौँ है त। सबभन्दा पहिला चाहिँ म अगाडिको कटिङ गर्छु, त्यस पछाडि पछाडिको कटिङ गर्छु। अगाडिको हामीले कटिङ गर्नुपर्ने हुन्छ पहिला चाहिँ। अनि सबभन्दा पहिला माथि एउटा सिधा मार्का दिउँ, यसलाई तल तल पार्नुपर्छ। अनि यहाँनिरबाट यसको लम्बाइ 13 इन्ची छ, त्यसमा मैले 1 इन्ची प्लस गरेर 14 इन्चीमा यसको कटिङ गर्छु। अनि यसको तल फोल्डिङ गर्ने भाग चाहिँ हामीले पछाडि छुट्टै गर्नुपर्छ। यसैलाई नै फोल्ड गर्नु हुँदैन, किनभने यसलाई फोल्ड गर्यो भने समस्या हुन्छ। त्यो पछि बताउनुछु मैले, पछि देख्नुहुनेछ। अनि अब यसको गला खोल्ने भाग चाहिँ 2.5 इन्ची यसको गला खोल्छु। र त्यसपछि यसको यहाँनिर चाहिँ हामीले आर्महोल भनेर भनेका छौँ नि, तिरा चाहिँ यसको कति छ, 14 इन्ची। 14को भाग दुई गर्दा कति भयो, 7। 7मा चाहिँ हामीले 1.5 इन्ची प्लस गर्ने माइनस गर्नु पर्यो। 7को भाग दुई गर्दा, 14को भाग दुई गर्दा 7 भयो। यसमा 1.5 इन्ची माइनस गर्नुपर्छ यसरी है। 1.5 इन्ची मैले माइनस गरेँ। त्यो गर्दाखेरि लगभग हाम्रो 3 इन्ची जस्तो यो काखी माथि कुमको भाग चाहिँ हुन आउँछ। त्यस पछाडि चाहिँ यसको अब आर्महोल गिराउने भाग चाहिँ कति लिने भन्ने कुरा हुन्छ। यसको लागि छुट्टै कति साइजलाई कति आर्महोल लिने भन्ने विषयको पनि मैले एउटा छुट्टै भिडियो बनाउँछु। नर्मली ब्लाउजहरूमा अनि धेरै लामो लियो भने पनि झुटिने सम्भावना हुन्छ, धेरै छोटो लियो भने पनि टाइट हुन्छ। त्यो भए हुनाले 34 साइज छ भने 34 साइजलाई हामीले लगभग 6.5 इन्ची जस्तो मात्रै लियौँ। यस्तो गरिसकेपछि अब अगाडिको गला चाहिँ मैले 6 इन्ची भनेको थिएँ। 6 इन्चीमा हामीले पछि अलिकति यो चाहिँ मिल्छ, कटिङमा मिलाउनु पर्ने हुन्छ यसलाई चाहिँ अलिकति। यस्तो गरी 2.5 इन्ची लगेँ। यस्तो प्रकारले गोलो तरिकाले चाहिँ यसको सेप दिउँ। त्यस पछाडि चाहिँ यहाँनिर मैले अप्पर चेस्ट भनेको थिएँ, त्यो अप्पर चेस्टको पनि हामीले चेक गर्नुपर्छ पछि गएर।
त्यो अलिकति छातीमा यहाँनिर फुल्ने हुन्छ नभएदेखि त्यो चेक भएन भने। जस्तो मैले छाती यसको 34 लगेको छु, 34 यहाँनिर हामी लग्छौँ। 34मा मैले 2 इन्ची प्लस गर्छु, 2 इन्ची तपाईँले पनि प्लस गर्न सक्नुहुन्छ। र 33 यसको अप्पर चेस्ट भनेको थियौँ, त्यो 33 चाहिँ यहाँनिर लिएर 2 इन्ची यस्तो गर्न सक्छौँ। पछि गएर हामीले अलिकति त्यसलाई छाड्नुपर्छ। अनि यहाँनिर तल कम्मर चाहिँ 28 छ, 28 को भागा 4 गर्दा 7 हुन्छ, 7 चौक 28, यसमा पनि 2 इन्ची प्लस गर्छु मैले। अनि यसको डाँटको भाग जो छ त्यसलाई चाहिँ आधा इन्ची जस्तो हामीले लिनुपर्छ पछि। अब यसमा सिधै यस्तो गर्दाखेरि यति धेरै एक्स्ट्रा जाने भएको हुनाले यसको चाहिँ माथिको चाहिँ यो अप्पर चेस्टले चाहिँ त्यहाँनिर काम गर्छ। पछि गएर यस्तो प्रकारले हामीले बनाउनुपर्छ, यो सेभ हुन्छ त्यो गर्दा। यहाँनिरबाट अब यसलाई हेर्नु पर्दाखेरि चाहिँ अब नर्मली यसरी चाहिँ यहाँदेखि यता चाहिँ 1 इन्ची जस्तो लिनुपर्छ। जस्तै मैले 1 इन्ची लगेँ है। अनि त्यस पछाडि यहाँनिरबाट भित्र चाहिँ 4 इन्ची बराबरमा मार्क दिने र यसको लम्बाइ पनि हामीले 4 इन्ची बराबर लिनुपर्छ यसको यो डाँटको लागि। अनि त्यस पछाडि यहाँनिरबाट चाहिँ यसको माथिको गलादेखि तल 2.5 इन्ची लगेँ मैले। अनि यहाँनिरबाट यसको 20 सेन्टरबाट यता पनि लगभग 2 इन्ची बराबरबाट भित्रतिर मैले यस्तो गरेर लग्छु 3.5 इन्ची बराबर। त्यसपछि यहाँनिरबाट तल 1.5 इन्चीबाट माथितिर यस्तो गरेर 5 इन्ची बराबर चुना लग्छु मैले। यसको पनि यस्तो प्रकारको डाँट हाल्नुपर्छ। यो चाहिँ सिम्पल ब्लाउज हो, सिम्पल, तर यसमा अस्तर अट्याच गरिन्छ। यो अस्तरमा मैले कटिङ गरेँ। अगाडिको चाहिँ यही नै छ है त। अब पछाडिको कटिङ गर्दा चाहिँ कसरी कटिङ गर्ने त्यो विषयमा पनि पछि सिकौँला। अब यस्तो तरिकाबाट यो अगाडिको भाग भइसकेपछि पछाडिको भाग नर्मल यस्तै गरेर लगेर अब यसैमाथि यसलाई यसरी राख्नुपर्छ हैन। जस्तै अब यो मार्क देखिएन, त्यही भएर यसलाई यता गरौँ, यतै गर्दा पनि ठिक छ मार्क देखिएनको लागि। अब यसैमाथि यसलाई यसरी लग्ने, यस्तो गरेर लगौँ अलिकति तल। यताबाट चाहिँ हाम्रो बाहुलामा छाप्नको लागि आउनुपर्छ, बाहुलामा पनि यसको अस्तर हाल्नुपर्छ। अब यसमा चाहिँ अरू केही पनि गर्नु पर्दैन, मात्र हामीले के गर्ने पछाडिकोमा यस्तो गरेर थोरै यस्तो तरिकाबाट थोरै योभन्दा हामीले लगभग 0.75 जस्तो हामीले एक्स्ट्रा लिनुपर्छ। अरू गला चाहिँ नर्मल यही छ, त्यही भए हुनाले मैले गला पनि यसलाई नै काटेँ यस्तो गरेर आधार मानेर। अब यस्तो तरिकाबाट अगाडि पछाडि कटिङ भइसकेको छ। अब यसको चाहिँ बाहुलाको लागि कटिङ गरौँ। बाहुला पनि यसैकै कटिङ गर्छु मैले, पछाडि गएर त्यसमा हामी बनाउँछु पछि। यस्तो गरेर यसको चौडाइ कति हुन्छ, 34 को भागा 4 गरेर लग्ने। यसको चौडाइ 34 को भागा 4 गर्दा 8.5 इन्ची भयो हैन, फिक्सै रहेछ। अब यसमा 2 इन्ची जस्तो भित्र लगाउँ, त्यसपछि यहाँनिर यस्तो प्रकारले सेप दिनुपर्छ। अनि यसको लम्बाइ 9 इन्ची भनेको थिएँ, 9 इन्चीमा आधा इन्ची जस्तो प्लस गरौँ, यो किनकि यो अस्तरवाला भएको हुनाले यसमा एक्स्ट्रा फोल्डिङको लागि लिन जरुरी छैन। अनि यसमा चाहिँ 9 इन्ची यसको बाहुलाको मोरी छ, यसमा 1.5 इन्ची जस्तो लुज छोडेर नर्मल हामीले कटिङ गर्नुपर्छ। अनि यहाँनिरबाट चाहिँ अलिकति भित्र साइडबाट अगाडिको भाग, अगाडिमा पर्ने भागमा चाहिँ यस्तो गरेर छिल्नुपर्छ।
अब यस्तो तरिकाबाट मैले अगाडि पछाडि यसको बाहुला सबै कटिङ गरिसकेँ। अब नर्मली अब यो बाहिरको भागमा चाहिँ यसलाई राखेर अब कटिङ गरौँ। यसलाई कटिङ गर्दा के गर्ने भनेपछि यो जति पनि यो बुट्टाहरू छ यो चाहिँ बाहुलामा पर्छ, त्यो भएको हुनाले त्यो चाहिँ उतातिर गरिदिएँ मैले। अनि त्यसपछि यो जो छ अगाडिको भागलाई चाहिँ यसमा पारेर म कटिङ गर्छु यस्तो बनाएर है त। यो बराबर यस्तो गरेर यसलाई राख्ने र यता साइडमा यस्तो बनाएर यसलाई राख्ने, अनि यहाँदेखि उतातिर आएको हाम्रो बाहुला हुन्छ हैन। यस्तो तरिकाबाट मैले यसलाई राखेर अब कटिङ गर्छु। यो चाहिँ पछाडिको भाग भयो। यस्तो इजी तरिकाबाट यो अस्तरवाला ब्लाउज चाहिँ कटिङ गर्न सक्नुहुन्छ। एउटा साडीको ब्लाउज, कुनै पनि साडीको ब्लाउज चाहिँ यस्तै तरिकाबाट काट्न सक्नुहुन्छ हजुरहरूले। अब यस्तो गरेर यसलाई चाहिँ मैले कटिङ गरेँ। यो गला चाहिँ खोल्दिनँ, पछि सिलाउँदा चाहिँ हामीलाई सजिलो हुन्छ, त्यही भए हुनाले गला खोल्नु भएन अहिले हामीले। अनि त्यस पछाडि चाहिँ अब यसको बाहुला चाहिँ यस्तो गरेर राख्ने, यसमा सिधै यो बाहुलालाई यसरी राख्न सकिन्छ यस्तो बनाएर है। अब यसको यता साइडबाट यसलाई छिलौँ।